तर मान्छेले नेगेटिभ नेगेटिभ हो भन्छ होला होइन, जे देख
खै
कस्तो दामी जस्तो
के कराएको?
यो जस्तो पवित्र के हुन्छ र म त खाङमा
पवित्र यो के अरे आनन्द अनि हैन छ नि त यहाँ। त्यही कुरा छ, कन्ने केटा हो मेरो भाइ।
यो तपाईँले जे जे आवश्यक
कस्तो हाँस्नु पनि नआउने, रुनुलाई पो त गाह्रो बुझिरहेको छु, गाह्रो भइरहेछ हाम्रो भाइलाई चाहिँ।
Are you ready?
साथीहरू नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा हैन। मैले चाहिँ पार्ट 1 हैन भिडियो चाहिँ हालिसकेको छु, भ्लग हालिसकेको छु। अनि एकदमै लामो लामो, यो पनि लामै भयो कि, तर मलाई एकदमै अलिकति पनि छुटाउने मन नभएको कारणले चाहिँ मैले फेरि पनि पार्ट 2 भिडियो भ्लग लिएर आइसकेको छु। प्लिज सबैजनाले हेरिदिनु होला है, किनकि यस्तो दामी छ साथी, यस्तो दामी छ हैन। त्यही भएर मैले कुनै केही नकटाइ लगाएको छु कि लामो चाहिँ लामो भयो। यस्तो दामी छ, तपाईँहरू आफै त्यहाँ हेरेर रमाइलो गर्नुहुन्छ भन्ने आशा गरेको छु। हेर्नु होला।
के आउँदैछ
हामी कहाँ निस्किन्छौँ? हामी
हामी फर्केर आउने नि, कहाँ निस्किने यहाँबाट?
निस्किने ठाउँ छैन। खोइ त केही नदेखिँदो रहेछ।
आधा चोरीको चौखा दि हामी
खोइ पख्नु त भाइ, खतरा रहेछ साथी।
फमा सेवा सेवा सेवा
ल सेवा बिस्तारो लानु न, लाइट लाग्यो नि त। OMG, हामी चाहिँ यस्तो
गुफाभित्र छौँ, सात कन्या गुफाभित्र।
गुफाभित्र छौँ है। ए सिडी रहेछ नि त यहाँ त, खोइ यहाँ देखाउनु न। ल यो भित्र चाहिँ बत्ती पनि थियो होला सायद होइन, तारलेको।
ओ के करे सुन्नु त,
ए मान्छे खै ल्याउनु। ए लाइट बलो, वा
हामी भागिरहने हो कि? आउनु आउनु।
पख्नु ल, यस्तो लाइट बलो बल्ल हामी आएको थाहा पाउनु भयो क्या र।
ओ हेर्नु
के कराएको?
चमेरा हो कि चमेरा कस्तो लाग्छ यहाँ?
ए पख्नु न, यो कस्तो यस्तो पो रहेछ त साथी, हेर्नु त यति राम्रो ठाउँ रहेछ।
चमेरा होइन, भगवान् भगवान् उहाँ चढाउँदै हुन्छ डेली।
मलाई चाहिँ यस्तो यहाँ चाहिँ आएर मैले सम्झेँ होइन, हामी जसरी आएको छौँ यहाँ हामीले केही पनि लिएको छैनौँ नि त होइन, तर हामीले जति जान्यौँ हामीले बुझेको थिएनौँ, एउटा पवित्र ठाउँमा आयौँ होइन। आमा फेरि लाइन गयो,
होइन, जे भए पनि चाहिँ शुद्ध मनले आएको छौँ नि त होइन।
शुद्ध मनले आएको छौँ।
हामीले तपाईँको चाहिँ हाम्रो भाव ग्रहण गर्ने हो नि त भगवान्ले होइन? कि फुलै लिन्छ त भगवान्ले? लिँदैन नि।
त्यही त, त्यतिमै चाहिँ।
जल चढाएको जल लिनुहुन्छ त होइन, हाम्रो भाव लिने हो।
खोइ म अर्को लाइट बाल्छु मेरो मोबाइलले त नै भिडियो। ए यहाँ यस्तो रहेछ नि त, छैन कि भाइ, लाइनै छैन। हेर्नु साथी, ल हामीले त केही लिएर आएनौँ, सरी हजुरको अगाडि होइन,
होइन, हामीले एकदमै शुद्ध मन लिएर आएको छौँ हजुर। तपाईँलाई नरिसाउनुहोस्,
थाहा भएन नि त मलाई त यस्तो छ यहाँ त भनेर त
उता युङमा किन पूजा व्रत माग्न
रहेछ। खोइ अलिकति पैसा चाहिँ म यो गर्छु ल, भेटी चढाउँछु ल,
चढाउनु ने। ल भेटी चढाउनुहोस् त एकछिन ल, मको खादा युङमा हो म। ल ल चढा म देम अक्लाखा ए दि
एक दुई हजार चढाउँ कि
यो जस्तो पवित्र के हुन्छ र? म त खाङमा खोइ देखाउनु त।
पवित्र यो के अरे मैले त कहिले बोक्दिनँ पनि थिएँ नि त, कसम हो क्या, एउटा मात्र रहेछ।
हाम्रो नाना एउटा मात्रै ढोग्नु ढोग्नु तलै म सिकाइहाल्छु नि नानालाई, गाइड नगरी हुन्छ यहाँ। खोइ त
यस्तो ठाउँ रहेछ क्या यो, म सोचेको पनि थिइनँ। भन्नु पर्थ्यो नि त, तपाईँ त धेरैपल्ट आएको भन्दै हुनुहुन्थ्यो होइन।
म यहाँ चाहिँ साँच्चै भन्ने हो भने छिरेको थिइनँ है नाना। ल हजुर, मेरो स्वीकार गरिदिनु पर्यो।
अब माग्ने त केही पनि छैन होइन।
माग्ने धेरै कुरा छ, कन्ने केटा हो मेरो भाइ।
यो तपाईँले जे जे आवश्यकता छ सबै पुरा गरिदिनु, गरे गर्नु नगरे it's okay, no worries.
गर्नुहुन्छ थाहा छ।
तर मलाई विश्वास छ, यता देखाउनु त गरिदिनुहुन्छ उहाँले। यहाँ तपाईँ हेर्नु, यहाँबाट चाहिँ छिर जस्तो लाग्छ है मलाई भरिकन।
यो चाहिँ के हो यो फेरि? ए यस्तो यस्तो ठाउँ रहेछ है।
तलबाट हेर्नु नि, सिँढी नै बनाएको रहेछ नि, यहाँ रहेछ नि।
सिँढी नै पो रहेछ त।
ओहो साँच्चै यसरी चाहिँ
तपाईँ यहाँ आउनुभएको थियो कि नै यसरी?
खै
ए भाइ यहाँ त नाम पनि लेख्ने रहेछ। लेख्नु तपाईँको
साइन चाहिँ गरेर जान्छु ल नाना।
बुहारीको नाम लेख्नु
बुहारी त के हो,
के हो र?
प्रधानमन्त्री बनाऊ गभर्नर त पढाएको छैन हजुर।
ए साँच्चीकै कसम
त्यही हेर्नु मेरो साइन हेर्नु त यसरी देख्नु भएन।
खोइ क्या सरी
ल ल भयो छोडिदिनु।
देखिएन क्या। ल हामी चाहिँ यस्तो ठाउँ आयौँ।
ल तपाईँलाई मैले टिका लगाइदिन्छु ल,
ल
भाइले लगाइदिँदा के हुन्छ नि। ल हाम्रो नानालाई चाहिँ मैले बिना दक्षिणाको चाहिँ टिका लगाइदिएँ। यो चाहिँ यस्तो गर्नुपर्छ।
होइन हामी चाहिँ यसरी आयौँ। ल बाई बाई भगवान् बिहा। कसम यो के भन्छ नि भाइ?
यो फेरि यो कृत्रिम होइन है साथीहरू, फेरि सोच्ला नि कृत्रिम भनेर। स्वनिर्मित आफैमा उत्पत्ति भएको। अब यसको मिथक चाहिँ सुन्नको लागि यहीँको स्थानीयसँग कुरा गर्नु पर्यो। हामी त तपाईँहरू जस्तै हो, अनलाइन।
हामी अन्जान छौँ होइन। हामी चाहिँ यसरी यसरी घुम, केही देखिएन तर कि यहाँ लाइट पनि थिएछ
भगवान्ले हाम्रो रक्षा गर्नुहुन्छ। तर दामी छ होइन, कस्तो राम्रो।
रहेछ। तपाईँ पस्नु भएको थियो कि थिएन यहाँ?
म खै कहाँसम्म चाहिँ आधीसम्म चाहिँ पसेको छु होइन, तर फुल पसेको छैन कि म।
यस्तो दामी रहेछ कि कसम पनि।
कस्तो
यसरी पसेको चाहिँ कसम अझै हो यस्तो पवित्र ठाउँमा।
त्यो मेरो कारणले पस्नु भएको थाहा छ कि छैन फेरि?
तपाईँलाई धेरै धेरै धन्यवाद मेरो भाइ।
मैले जाउँ नाना भनेर मात्रै आउनु भएको नि, नत्र नजाने र भाइ खै भन्ने पनि हुन्थ्यो उहाँले।
हो जानु र भन्दै थिएँ मैले चाहिँ।
हो
यस्तो ठाउँमा तपाईँले ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै भगवान्लाई पनि
तपाईँको जय होस्। हामी निस्क्यौँ भन्ने सङ्केत हो यो।
धन्यवाद। हामी निस्क्यौँ है त दूर। भन्नु यो के हो यो?
यो त के अरे, यहाँ खोर खस्याएर चाहिँ टिपेको नि।
पवित्र पवित्र ठाउँमा यति आएर गर्नै पर्ने हुन्छ हामी जस्तो पवित्र मन भएको मान्छेले होइन।
हामी यस्तो यो ढल्याएर छ नि त, हावाले होला है, मान्छेले ढलेको होइन। यहाँ त सबै सभ्य मान्छे छन्, होइन, हावाले ढल्यो होला।
हावाले नै होला सायद।
त्यही भएर हामीले के गरेको टिपिदिएको होइन, ढलेको सुहाएन नि त।
ल हामी यस्तो ठाउँमा आएर यति देख्दा देख्दै छोड्नु पनि भएन होइन। म चाहिँ क्यामराम्यान भएको कारणले मैले छुइनँ।
उहाँले टिप्नु भएन, तर मसँग क्यामेरा छैन नि।
मैले गरे जत्तिकै हो, हामी दुईजनाले गरेको नै मान्नुपर्ने हुन्छ।
यो बराबर हो यो। उहाँले नै फेरि उठाउनु भनेर उठायो। म त माध्यम मात्रै हो, हर्क साम्पाङले जस्तो म माध्यम मात्रै हो।
माध्यम मात्र हो। हामी यो सिँढी अझै चढ्नेवाला छौँ गाइस होइन।
तर यहाँको चाहिँ बहुत राम्रो होइन
साँच्चीकै रहेछ कि म चाहिँ
यो। अनि होचो मान्छेलाई चाहिँ कसरी पस्नु त यहाँ माथि यस्तो हामी जस्तो मान्छे यस्तो तर नेगेटिभ चाहिँ नसोच्नु है, जस्ट फन।
उफ्रेर।
यहाँ
यहाँ चाहिँ के थिएछ, हावाले लडाइदिएछ नि।
यो बग्दै गरेको धारा हो, यस्तो के थियो भन्ने होइन।
ए धारा पो रहेछ त। होइन मैले त यो नै गरिनँ नि त। यहाँ चाहिँ अनि यो त लडाइदिएछ त छाना त।
ल छोडिदिउँ, यो त नआउने रहेछ, सरी ल गाइज।
हामी गयौँ,
यहाँ चाहिँ के मन्दिर छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, उत्सुक भएर गएको छौँ होइन।
त्यही पुगेपछि हामी
अघि पनि त्यस्तो थियो भनेर छ भनेर हामीले के गरेका थियौँ, थिएनौँ, गेस गरेका थिएनौँ, तर दामी रहेछ होइन।
त्यहाँ पस्यौँ। अब फेरि हामी जाँदैछौँ। ए अहिले चाहिँ कसम, तर मेरो क्यामेरा कहिले त्यो कति मिटर परको तानेर देखाउने क्यामेरा चलाउनु हौ साथी। ऊ त्यो अलिअलि देख्नुभयो नि,
देख्दैन होला गाइज।
देखियो अलिअलि। त्यो चाहिँ राजेश पायल राईको गाउँ बुइपाको। यसलाई कस्तो मुखै लाग्दैन। एलम्बर एलम्बर।
नेपालकै पहिलो राजा एलम्बर हाम्रो के समथिङ समथिङ त्यो मिल्दैन है फेरि तपाईँले माफ गर्नुहोस् गाइस, तपाईँले काम गर्नुभएको नि।
म कैद गर्दिनँ, म यो कटेर एकैचोटि माथि पुगेर गर्छु है साथी, त्यही माथि गएर भेटौँला। आनन्द अनि होइन छ नि त यहाँ त चिज यहाँ
जताभावी फोहोर नगरौँ, सभ्य नागरिक बनाऊ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका।
सबै सबै मजुवागढीले मात्र भनेछ तेरिका भने।
धन्यवाद। मजुवाको मजुवा गर्छ, छेउतिरको गढी नै छैन। मजुवाको मजुवा। ल ठुलो गढी होस् सानो गढी होस्, जहिले मजाउले मजाउले बिच कमसेकम कहिले चाहिँ
बिचको नि। ए यहाँ त के रहेछ, घरहरू पो रहेछ त
रेस्टुरेन्ट पनि जस्तो लाग्यो।
रहेछ।
पर्यटक हाम्रा पाहुना हुन्, यहाँहरूको सम्मान गरौँ, उहाँहरूको सम्मान गरौँ।
गुराँस चाहिँ फुलेको हुनुपर्थ्यो अझै नि। यहाँ गुराँस पनि थिएछ। ए गतिलो मन्दिर रहेछ नि त साथी।
गणेश मन्दिर त यहाँ ठुलो छ नि त।
अँ रहेछ,
जय भम्बुलै।
गणेश मन्दिर प्रवेश गरौँ हामीले। यता चाहिँ के रहेछ सानो घरमा
ओम गणेशाय नमः।
पख्नु है, यता के रहेछ कैद गर्छु। अनि यहाँ चाहिँ के को भवन यत्रो निर्माण हुँदै रहेछ।
यहाँ त खतरनाक रहेछ नि।
हामी चाहिँ अन्जानै अन्जान अन्जानै अन्जान छौँ। पख्न। ए कता?
उता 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 फर्स्ट यहाँ आउनु पऱ्यो नि त, तपाईँ बुझ्नै हुन्न, मेन ठाउँमा आउनु परेन।
ए ठुलो ठाउँमा। ओके सरी, माफ पाम,
म चाहिँ अब है ध्रुवजीको सेवा स्वीकार गर्नुहोस् है,
सबै कुरा पुरा गरिदिनुहोस् होइन।
मैले कर्म गर्ने हो, आँट चाहिँ दिनुहोस् त्यति।
विश्वास छ। म चाहिँ बाहिरैबाट तर ल म पसिना जुत्ता खोल्नु यो लाग्यो।
नगर्नु, तपाईँलाई अझ दान गर्नु छ भने गर्नुहोस्, नगर्नुहोस् भनेर चाहिँ भन्नु मिल्दैन नि।
कस्तो हाँस्नु पनि नआउने, रुनुलाई पो त गाह्रो हुन्छ त बुनु। हाम्रो बुनुलाई हाँस्नै आउँदैन अरे, यहाँ फोटो खिच्दैछन्। हामी चाहिँ यो ठाउँमा आएको छौँ साथी।
44 सेल्स एक्टिभ हुन्छ बुझ्नु भएको छ?
हजुर
एक मुस्कानमा 44 सेल्स एक्टिभ हुन्छ अरे। मुस्किआउनु। यहाँ चाहिँ के भयो?
यहाँ चाहिँ के हो, कालिका भगवती मन्दिर रहेछ यो चाहिँ। हामी यहीँ पुगेपछि चाहिँ हजुरहरूलाई भन्छौँ भनेको थियौँ नि। अनि
अहिले अरूको पनि खोजी भइरहेको छैन न, एउटा चिजको पनि खोजी भइरहेछ
हजुर के ए मैले बुझिरहेको छु, गाह्रो भइरहेछ हाम्रो भाइलाई चाहिँ।
होइन? नो, तर खोजी चाहिँ छ व्यापक।
हो व्यापक। यस्तो यस्तो दामी दामी ठाउँ छ है, कसम पनि एकदम आनन्द।
कालिका चाहिँ चिन्नु भएन तपाईँ? ओम क्रीम कालिकाय नमः। के अरे?
ल
ओम क्रीम कालिकाय नमः, ओम क्रीम कालिकाय नमः भन्ने हुन्छ नि।
मेरो भाइको चाहिँ इच्छा चाहनाहरू सबै पुरा होस्। मैले चाहिँ बाहिरैबाट मागेँ
कालिकाय नमः। कालिका भनेको शक्तिको स्रोत हो नि।
है त।
मात्र दिनमा तपाईँको
अनि मान्छे त कोही नहुँदो रहेछ त नि, मान्छे त कोही नहुँदो रहेछ त। हामी नै यहाँको मान्छे भनेर भन्नुपर्छ अहिलेको लागि चाहिँ साथी होइन।
पुजारी, तपाईँले पुजारी खोज्यो?
हजुर हजुर क्या पूजाहरू अनि जस्तै यहाँको संरक्षणहरू कोही बस्छ नि त, नबस्दो रहेछ कि।
पुजारी कि बिहान पूजा गर्ने पुजारी?
अझै यतापट्टितिर पनि के के रहेछ, त्यता पनि हामी जाऊँ है त। कसम कति दामी आनन्द यस्तो ठाउँ त कस्तो हुनुपर्ने त तपाईँले खोजेको चिज यहाँ कतै होइन।
तर जहाँ पनि मैले तपाईँको रिकमेन्ड चाहिँ त्यो चाहिँ हुनुपर्छ भन्छु कि म चाहिँ होइन, एउटा चिज चाहिँ हुनुपर्छ है साथी, हुनुपर्छ।
एउटा चिज चाहिँ हुनुपर्छ है।
यत्रो उकालो चढ्दाखेरि होइन, त्यहाँदेखि कति मिनट भयो, हामी लगभग आधी घन्टा जति भयो हिँडेर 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 गएको छ।
यत्रो सङ्घर्ष गर्दा गर्दै पनि होइन
कोही मान्छेलाई समस्या पऱ्यो भने कहाँ कुद्ने होइन, चाहियो त्यो चाहिँ बुझ्नु।
चाहियो होइन, हामीलाई चाहियो। यत्रो टाढोबाट हामी यहाँ चाहिँ पर्यटकीय बनेर चाहिँ यो क्षेत्रमा चाहिँ होइन आछौँ।
आछौँ, मुत्ने ठाउँ छैन भन्ने उनीहरूले।
यो सुविधा चाहियो हामीलाई, सबै कुरा हामीलाई यो ठाउँको ठिक लाग्यो होइन। अनि प्राकृतिक सुन्दरताले भरिएको यो ठाउँ होइन, अनि चाहिँ देवी देवता सबै कुराले बास गरेको ठाउँमा चाहिँ के चाहियो?
विसर्जन चाहियो, विसर्जन।
एउटा चिज चाहियो, त्यही हाम्रो माग गऱ्यौँ हामीले चाहिँ, एउटा ठुलो मुद्दा दायर गऱ्यौँ हामीले। अनि यस्तो दामी रहेछ, त्यहाँ तल चाहिँ फुच्चा फुच्चीहरू चाहिँ जोडी जोडी आएको रहेछ गाइस होइन।
यो दिएर आइरहेछ कि, यो दिएर आइरहेछ कि, यो दिइरहेछ कि
कस्तो रे हाम्रो भाइलाई पनि याद आयो होला सायद।
यो हामी त जेनेसको लागेको त्यसले म्याटर गर्दैन कि, तर यस्तो बच्चाहरूको यो दिइरहेको छ क्या।
त्यो दिँदा चाहिँ त्यही बच्चा हुन मन लाग्यो।
अनि म त बच्चा हुन मन लाग्यो, तर हामी त्यो समयमा त्यो थिएन, जिम्मेवारहरूकै थियो। यो
त्यो नै थाहा भएन होइन। यस्तो दामी रहेछ यहाँ,
पेसावर्धक कार्यक्रम र मौलिक व्यवस्थापन पर्यटक व्यवसाय भरपर्दो समृद्धिको आधार बन्दछ। तर एउटा चिज थप्नु पर्यो,
सबै चिज छ, एउटा चिज चाहिँ पाइएन। मेरो भाइलाई गाह्रो गाह्रो भइराखेको मैले महसुस गर्दछु त्यो होइन।
हामी कुदिहाल्छौँ नि, के छ र,
तर यता उँधो होला कि त्यता पनि पवित्र स्थल छ भने त त्यो गर्न भएन।
हामी त्यो ठाउँमा जङ्गल गर्दैन। ल म खोज्नु गएँ।
ल जानु, ल पवित्र स्थलमा एउटा चिज नभएको कारण मेरो भाइ जङ्गल पस्नुभयो। म चाहिँ अब यतातिर हजुरहरूलाई अझै पनि कैद गर्नेवाला छु, हजुरहरूलाई चाहिँ देखाउनेवाला छु र हजुरहरूलाई घुमाउनेवाला छु मेरो भ्लग मेरो भिडियोबाट है त। कस्तो छ के छ। यहाँ चाहिँ एउटा टक्क प्रतीक्षालय रहेछ गाइड छैन। अनि यहाँ चाहिँ पवित्र स्थलहरू देख्न सक्नुहुन्छ। त्यहाँ के लेखेको छ, पोखरीमा कुनै पनि किसिमका झारपात ढुङ्गा लगायत वस्तुहरू नफालिदिन हुन विनम्र अनुरोध गर्दछौँ। अरे दिक्तेल रूपाकोट मजुवागढीको भनाइ रहेछ है गाइस यो चाहिँ होइन। त्यही पनि यहाँ झारपात फुलहरू चाहिँ हाल्नु भएको रहेछ। अनि हाम्रो यहाँ भगवानको चित्र देख्न सक्नुहुन्छ है। है त मेरो आफ्नै चित्र देख्न सक्नुहुन्छ। अहिलेसम्म क्यामेराम्यानको चित्र चाहिँ देख्नु भएको छैन होला जस्तो लागिरहेको छ। अनि घरिघरि चाहिँ आफ्नै चित्र पनि देखाउनु पर्ने हुन्छ। हजुरहरूलाई चाहिँ हेर्न मन लागिसक्यो होला मेरो चित्र भनेर चाहिँ मैले क्यामेरा चाहिँ फोकस यतातिर गरेँ है त साथी।
कमजोरी हो,
हजुर छैन
व्यवस्थापनको कमजोरी हो कि
खोइ
यो सब तपाईँको चाहिँ नै
यो मान्छे चाहिँ यो भएको यहाँ भएको कुरा चाहिँ लागू गर्नु भयो नि त होइन। तर यहाँ चाहिँ यसमा मात्र भन्ने छ होइन, भनाइमा मात्र सीमित छ।
यो भनाइमा मात्रै सीमित भयो। अन the spot यो फ्याँक्नेलाई कारवाही गर्नु पऱ्यो, देखियो भने सिसी क्यामेरा जोइन गर्नु पऱ्यो होइन।
पर्यो
सदरमुकाम जस्तो ठाउँ, नगरपालिका जस्तो ठाउँ होइन, हेर्नु यस्तो दामी छ ठाउँ हेर्दाखेरि, तर एउटा सानो कुरामा चुकेको जस्तो लाग्यो मलाई चाहिँ।
यत्रो पवित्र ठाउँ होइन।
कमसेकम यो डस्टबिन क्षमता छ कि के हो मैले देखिनँ होइन। यता चाहिँ तलतिर यहाँ डस्टबिन एउटा राख्नु पऱ्यो।
छैन डस्टबिन, उहाँ तलतिर चाहिँ थियो।
यत्र त्यत्र प्लास्टिकका खोलहरू, बोतलहरू होइन, नेगेटिभ नेगेटिभ हो भन्छ होला होइन, जे देखियो त्यही मात्रै बोलेको, नेगेटिभ भएको चाहिँ होइन है।
त्यो मात्र बोलेको सबै कुरा हामीलाई चाहिँ राम्रो लाग्यो, एउटा दुईवटा कुरा होइन।
यहाँ चाहिँ
विसर्जन गर्ने ठाउँ पनि रहेछ कि के हो त्यो चाहिँ?
तर यता चाहिँ नजाउँ कि जाउँ, हिलो हिलो ठाउँ छ त्यो।
त्यो चाहिँ कहाँ जाने बाटो रहेछ नि?
अनि यो लगभग लगभग कता जाने होला, पिकनिक स्पटहरू के के होला।
कस्तो रहेछ नि त दामी दामी।
तर जे भए पनि यस्तो ठाउँमा आएर पिकनिक खानु चाहिँ रमाइलो हुन्छ। यो पातलेको रुखहरू हेर्नु आनन्द छ, चिज तरिकाको छ।
आनन्द होइन,
तर यहाँ मान्छे त्यो खाने मान्छे चाहिँ गलत हो नि त भाइ।
उठाएर लानुपर्छ होइन।
स्ट्रिम होइन, स्ट्रिम खायो त्यही फ्याँकिदिनु
म त्यहाँ गएर आउँछु लु अब चाहिँ। म त्यहाँ के रहेछ हेर्छु पनि, त्यो हो कि होइन। यत्रो लेखामा चढेपछि त साथी गाह्रो हुन्छ नि त हामीलाई पनि होइन। चिसो मौसम छ, तातोबाट आएको। ओहो हो केही छैन यहाँ त। यो सल्लाहलाई के भन्छ भाषामा?
पोङमा पोङमा हामी चाहिँ
पोङमा मलाई थाहा छैन, तर यो फलेको कि के हो, यो गाँठै गाँठा चाहिँ यस्तो
कस्तो खालको सल्लाह नि यो, हाम्रोतिर पाउने सल्लाह र फरक हो कि के हो? हाम्रोतिर यत्रो यत्रो गाँठो फल्छ होइन,
यस्तो छ यहाँ। खोइ हाम्रोमा त पहिलो कुरा हुँदैन पनि, अलिक माथि नै चढ्नुपर्ने हुन्छ
सल्लाह हुँदैन त्यहाँ।
सल्लाह देख्नलाई। यहाँ त कति आनन्द हो कसम, मेरो घर यहाँ दिक्तेलमा भए म त जहिले आउँथेँ होला, तर वाक्क भइन्थ्यो नि।
त्यो के अरे नेपालमा हिमाल नजिक छ, हिमाल हेर्नको लागि विदेशबाट अमेरिकनहरू आउँछ। यहाँको मान्छेले हेर्छ कति जाडो भएको त्यो टाउको त्यहाँ ठाडो त्यहाँ भएर जाडो भयो भन्छ नि होइन।
त्यो चाहिँ हो हुन चाहिँ
जहाँ तपाईँको ठाउँमा जे चिज छैन त्यो तपाईँलाई इम्पोर्टेन्ट लाग्छ।
कति आनन्द नि कसम पनि, माइन्ड यस्तो फ्रेस भयो रहेछ के।
तर लगानी राम्रो गरेको
मेहनत होइन, लगानी सबै कुरा लगानी नै
सबै गरेर पनि एउटा चिजमा चुकेको होइन, त्यो के अरे फोहोर व्यवस्थापनमा।
फोहोर व्यवस्थापन र शौचालय डाइरेक्ट भन्दाखेरि चाहिँ यत्रोमा हामी कि हामीले नदेखेको हो कि शौचालय चाहिँ छैन रहेछ है साथी।
त्यही फोहोरभित्रै पऱ्यो नि त, त्यो पनि फोहोर व्यवस्थापनभित्र पऱ्यो।
त्यो पनि हो मेन गरेर,
विशेष गरेर त्यो त ध्यानै नै यत्रो मान्छे तपाईँको
विशेष गरेर। अनि यति हाइटमा छ, अनि यति माथि आउँदा त कसै न कसैलाई त गाह्रो नै हुन्छ होइन, पानी खाएको हुन्छ फेरि।
तिर्खा लाग्छ, पानी खाँदै आउँछन् होइन, चिसो मौसम।
अनि चिसो मौसम छ यहाँ माथि चढ्दाखेरि अलिक गाह्रो हुन्छ। अनि त्यो चिज चाहिँ हामीले पाएनौँ, नत्र यो ठाउँ यस्तो दामी रहेछ होइन। तपाईँहरू त्यो सबै भुल्नुहुनेछ यो ठाउँमा आउनुभयो भने। हामीलाई चाहिँ त्यो लाग्यो। अब हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पर्यो होइन भने
जुम गर्नु, जुम जुम
आउन सक्नुहुन्छ।
कस्तो दामी। तर त्यहाँ वहीँ आएर तपाईँले भिडियो गर्नुपर्छ क्या।
कहाँ कहाँ गएको त अब यस्तो दामी जङ्गलमा होइन, यस्तो चरा कराएको छ।
तपाईँले युट्युबमा मात्रै देख्न सक्नुहुन्छ तर रियलमा देख्नु भएको छैन होला। यहाँ आउनुभयो भने रियलमा देख्न सक्नुहुन्छ होइन त।
अब हामी चाहिँ फेरि अर्कै बाटो चाहिँ झर्दैछौँ है होइन। हामी अघि चाहिँ अर्कै सिँढीको बाटो आएको थियौँ
घुम्नै पर्ने ठाउँहरू दिक्तेल मझुवागढीका।
रहेछ है।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख पर्यटकीय स्थलहरू निम्नलिखित छन् होइन।
बुदा एकमा
पहिलो बुदा नम्बर 1 मा के छ? दिक्तेल बजार छ। बुदा नम्बर 2 मा के छ? तपाईँले देख्न सक्नुहुन्छ
ए जुम गरेको रहेछ र किन यत्रो नजिक भन्छु नि।
रूपाकोट दिक्तेल। तेस्रोमा चाहिँ बुदा नम्बर 3 मा मझुवागढी दिक्तेल, दिक्तेलै दिक्तेल सबै आउँछ होइन। मझुवा कालिका भगवती मन्दिर दिक्तेल,
भनेको चाहिँ कुन अहिले हामी आएको ठाउँ हो यो?
यो हामी आएको ठाउँ हो।
देखाउनु त चाहिँ कुन हो?
एकछिन म भरे देखाउँछु।
ए ल भन्न।
यो भयो होइन। बुद्धेश्वर महादेव गुफा दिक्तेल अघि छिरेको त्यही हो नाना।
ए
एकदमै हामीलाई राम्रो र खतरनाक सबैभन्दा मन प्रफुल्ल भएको ठाउँ त्यो। अर्को पनि देख्दैछु म तपाईँलाई एकछिनमा देखाउँछु उतातिर होइन, अहिले नदेखाउनु। अनि भुलभुले दुधकुण्ड देउधाम नेर्पा, त्यो पुगेको छैन, भएको कुरा म चाहिँ पुगेको छैन नेर्पा, सायद अब पुगिन्छ होला कुनै बेला। बगरे भन्ज्याङ निर्माणाधीन छ, त्यो मलाई थाहा भएन।
कहाँ छ त्यो?
साप्सु ढाप निर्मली डाँडा होर्लुङबाट देखिने हिमाल, त्यो यहाँबाट पनि देख्न सक्छौँ। अनि निर्माणाधीन गुम्बा नुनथला, त्यो पनि पुगेको छैनौँ। महुरेगढी आँखा पोखरी नुनथला, त्यो पनि पुगेको छैनौँ। तपाईँ पुग्नु भएको छ भने पुग्यो भन्नु।
म छुइनँ।
सीतादेवी मन्दिर बुइपा पुगेको छैनौँ म चाहिँ, उहाँ नाना पनि पुग्नु भएको छैन। पञ्चे दोबाटो बुइपा म पुगेको छैन।
छैन, छ्या, कुनै छैन रहेछ।
सहदेव गढी बुइपा विजय खर्क पुगेको छैन। हामीले देखेको मात्र त्यो हो, ती उता देखाउनु
ओ हिमाल कसम, खोइ देखिँदैन त क्यामेरामा त।
हो, त्यही मात्रै देखेको ल।
ल देख्नुभयो नि हिमाल।
देख्नु यतातिर
ओ अहिले पनि हिउँ झर्छ र?
हिमालमा जहिले झरिरहन्छ त, जहिले हिउँ पर्छ त हिउँ।
हो
त्यो घाममा भेटाएछ।
ल है साथी, हिमाल पुग्नुहोस्, हिमाल चढ्नुहोस् तपाईँहरू।
म चाहिँ लागेँ है हिमाल चढ्न।
ल
यही बाटो, यो बाटो नै के अरे नछोडिकन पुग्नुहोस्, जानुहोस्, ठ्याक्कै हिमालको फेदमा तपाईँ पुग्नुहुन्छ।
हिमाल यहाँ डस्टबिन रहेछ,
टुप्पो डस्टबिन त यहाँ परेछ नि,
तर यहाँ छ डम्पिङ।
पर पनि एउटा राख्नुपर्ने रहेछ नि।
यो चाहिँ पानीको ट्याङ्की पनि रहेछ। हामी चाहिँ अब ब्याक भयौँ है त साथी। लु है साथी,
दाङ पाक्लेक, दाङ पाक्लेत,
दामपाक्ले च्याउ च्याउ
ए नङखान नङखान
खै
दामी जस्तो बाटो।
यति मात्र रहेछ, कस्तो मिठो लाग्छ मलाई। तर
यो पातलेमा पर सीताके च्याउ भन्छ नि यसको नाम नेपालीबाट, सीताके च्याउ।
यहाँ पलाउँदा सीताको च्याउ ए हो र?
यसको खेती पनि गर्छ नि।
ए देख्नुभयो नि कसले खानु भएको छ। खोइ कस्तो लाग्यो तपाईँलाई चाहिँ यो हाम्रो घुमफिर?
एकदमै दामी स्वर्गीय आनन्द। ए भइ प्ले भइसक्यो। एकदम दामी स्वर्गीय आनन्द होइन। त्यो तपाईँको चाहिँ स्ट्रेस कहाँ पुग्यो पुग्यो, तनाव भन्ने चिज कहाँ छैन, मात्र यहाँ मसँग के छ, आनन्द छ, उत्साह छ, उमङ्ग छ, वाउ फिल भइरहेछ।
भइरहेको छ। अनि हामीलाई चाहिँ घामले पनि बाई बाई गर्न लाग्यो होइन,
बाई बाई गर्नु, बाई बाई भनिरहेका छौँ।
बाई बाई भनिराखेको छ।
घाम दामी
अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ साथीहरू होइन। यहाँ चाहिँ दिक्तेल बजार लास्ट, अब तपाईँहरूलाई चाहिँ देखाउने छौँ।
हिमाल पनि देखाउनु
अनि त्यस पछाडि यताबाट चाहिँ हिमाल देखिरहेको छ। अलिकति यो बरको बोटलाई चाहिँ डिस्टर्ब गरे जस्तो पनि लागिरहेको छ मलाई चाहिँ। त्यही हो, हजुरहरूलाई चाहिँ यो ठाउँ अनि चाहिँ जीवनी बान्तको चाहिँ भ्लग भिडियो कस्तो लाग्यो, ए अहिलेसम्म हेरेर हजुरहरूले जतिले साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो कपडा देखाएर चाहिँ हजुरहरूसँग चाहिँ बिदा माग्न चाहन्छु होइन। देखाउनै पर्ने हुन्छ मेरो थोप्रासहित चाहिँ दिक्तेल बजार है त। अनि सबैजनाले प्लिज नयाँ साथीहरू जोडिनु भएको छ र यदि नयाँ हुनुहुन्छ भने जीवनी बान्त भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु र सबैजनाले लाइक कमेन्ट गरेर माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको मेरो भिडियो मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु है त। कस्तो लाग्यो फेरि पनि भन्दै बिदा हुन चाहन्छु। हेलो भाइ, छिटेर उहाँ पुग्नु भएछ, ल भनिदिनु केही मेरो भ्युवर्सहरूलाई
यस प्लिज, म यता छु, गर्नु पऱ्यो। ल हाम्रो नानाको चाहिँ सब्सक्राइब गरिदिनु होला र तपाईँको 5जना साथीलाई चाहिँ नै सेयर गरेर उनीहरूलाई पनि सब्सक्राइब गर्नु र उनीहरूको साथीलाई पनि 5जना साथीलाई चाहिँ सब्सक्राइब र सेयर गर्न लगाउनुहोस्। धन्यवाद।
भन्दै हामी चाहिँ छुट्छौँ।
हामी छुट्छौँ। Bye bye, have a good day.
Bye.